हेलो नमस्कार, स्वागत छ तपाईँलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहान पानी केरा खानै बिर्सेछु, हिजो पूजा गरेर बिजी भयो, अनि फेरि ल्याउनै बिर्स्यो। अहिले चाहिँ केरा, दुध, दही लिएर आएको छु। के कस्तो हुन्छ दाइ त मफला मफला जो पनि छैन भन्दै थियो। अनि मेरो बहिनीले बिहानै आज फोन गरेको, क्या खुसी लाग्यो। ल गड ब्लेस you मेरो बहिनी, टेक केयर। मेरो दादा बहिनीले फोन गरेको खुसी, सपना पनि देखाएको जस्तो मनमा जस्तो चाहिरहेको ठ्याक्क उसको मनमा पनि भएको जे पनि दाजुबहिनीको सम्बन्ध त्यस्तो हो नि त फेरि। अन्त बहिनी ल take care, God bless you. भर्खर फोन गरेँ, म यहाँ यस्तो हिँडिरहेको छु बिजी, अब काम अलिकति पूजासुजा गरेपछि फ्री भएपछि बहिनीलाई फोन गर्छु। पूजा गर्नु भएको छ, अनि मन्दिर जाने केरा सेरा बोकेर आइहालेँ पाण्डेजीकाबाट। अलिकति जाउँ न, एउटा झुनिसक्यो, ऊ त खस्यो खस्यो।
जुम्लेको ल्याउनु भन्छ।
कहाँ जुम्ले कहाँ छ?
दिसी जुम्लेको।
कस्तो दिसी जुम्लेको? अब जुम्लेको नजुम्लेको काट्नुहोस् न त, जुम्ले त काट्दा पनि छुट्टिन्छ होला नि त्यो। कति देखिन सट्टदेखि यहाँ जुम्लेको त्यो।
जुम्लेको कहाँबाट ल्याउनु भएको?
त्यो पाण्डेकोबाट ल्याएको।
पाण्डेकोबाट त अलिक काँच काँचै लिएर आइसक्यो नि त्यो त।
त्यो छवटा ठ्याक्कै देखि त्यो चारवटा फुट्टै, एउटा तल भइहाल्यो, एउटा मलाई भइहाल्यो, ठिकै त भएन। अनि त्यो खसिहाल्यो एउटा, त्यो छुट्टिन्छ होला जुम्ल्याहरू त्यो।
जुम्लेको हो, जुम्ले।
जुम्ल्या चढाउनु मिल्दैन रे।
खोइ के गर्दा राम्रो मलाई थाहा छैन।
पूजासुजा गर्न सक्यो, अब मन्दिर जान लाग्नु भएको छ ऋतुजी, ऋतुजी र म जान्छु। त्यो लाएर म चिया पञ्चामृत बनाइसकेँ।
के
ल ओम नमः शिवाय। जय शम्भो, जय शम्भो। उहाँ पूजा गरेर आउनु भइसक्यो। करुवा पनि छोडेन भने अस्ति छोडेर आएको करुवा आज धन्न ल्याएछ।
कर यहाँ आज चाहिँ लिएर आयो।
अस्ति त मैले फेरि उसलाई कुरेर पानी पऱ्यो भएर हो कि खास बिर्सेको चाहिँ पानी परेर हो।
पानी हतार त कस्तो।
अनि त्यो छोरीले पनि जिस्काइरहेको थियो, रिजुले पनि मलाई करुवा बिर्सेर अङ्कल भन्दै हात जिस्काइरहेको थियो। ल ऋतुजीले टिका लगाइदिइरहनु भएको छ।
काम
बुढाबुढीको व्रत पुरा होस् र भाग्यमानी हुनु, निरोगी हुनु, स्वस्थ रहनु,
मस्त
मस्त रहनु।
हेर।
म नै लगाइदिनु त बुढीलाई त मैले पनि त लगाइदिनु पऱ्यो नि यसो। ल
कहाँ टिका नि, कहाँ हो टिका?
टिका भने यो मेरो यहीँबाट यस्तो भइसक्यो, ठिक्क भइसक्यो।
सिधा राख्नु न, सिधा।
ल भाग्यमानी हुनु।
टिका पनि
अनि मैले चाहिँ यो माला जपी, यो ठ्याक्क 108 छ शिवशङ्कर भोले बाबाको नाममा। अब पानी खानु पऱ्यो, त्यसपछि फेरि मेरो हिँड्ने काम हिँड्न पऱ्यो। आज के कसो हुन्छ हजुरलाई देखाउने छु। हजुरको माया साथ सबै सधैँ यस्तै भइरहोस् होइन। सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। जति पनि नयाँ जोड्नु भएको उहाँलाई धेरै धेरै स्वागत छ, धेरै धेरै माया, धेरै धेरै धन्यवाद। पुरानोहरूलाई पनि सबैजनाले माया दिनुभइरहेछ, यति माया साथ दिइरहनु भएको छ, खुसी लाग्छ। मेरो बारेमा जान्न चाहनुहुन्छ, मेरो बारेमा हेरिदिनुहुन्छ, then thank you so much. भगवान्ले सबैको कल्याण गर्नुन्। जो जो जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, त्यो निरोगी रहनु, त्यही हो सबैभन्दा ठुलो कुरा। अनि आफ्नो ठाउँमा आफ्नो कर्म त गर्नु परिहाल्यो सबैले, हो कि होइन भन्नु त। त्योभन्दा पछि म नजारा देखाउँछु हजुरहरूलाई के कसो हुन्छ। बुढी पूजा सुजा गऱ्यौँ, अब टक्क पानी खाने तयारी हुँदैछ हाम्रो। ल ऋतुजीले मकै उसिनेर ल्याउनु भएको छ, बुढाबुढी चिया खान लाग्छु। ऋतुजीले टक्क लाएर कप पनि पहेँलो पहेँलो भएको छ।
आज पहेँलो भयो, मकै पनि पहेँलो, कप पनि पहेँलो भयो त।
लुगा चाहिँ हरियो लाग्छ जस्तो, लुगा हरियो लाग्छ त
यो
खान्छु। बुढाबुढी गफ गर्दैछौँ। पानी कत्रो परेको छ के हो यस्तो।
पानी पऱ्यो, पानी दिदीहरूले
ल लिनुहोस् न त, लिनुहोस् हजुर, ल लिनुहोस् लिनुहोस्, खानुहोस्, चाय लाउनुहोस्।
लिएँ है त मैले। धन्यवाद।
को कोले के खानु भएको भएन।
जय शम्भु।
ल अब चाहिँ हाम्रो यो 1 बजे, 1 1:30 हुन लाग्यो, यति खानु भएन। त्यो औषधि पानी पनि ल्याउनु पर्ने थियो थाहा छ मैले त।
पानी त भरे ल्याउनु बिर्स्यो।
अस्ति बहिनीले काइँली बहिनीले ल्याएर फर्सी मुन्टा आजबाट पाक्दैछ, हरियो राम्रो भएछ, यो पकाउँछु। अनि आलु भिन्डी क्याप्सिकम हालेको ग्रेभी बनाउँछु बुढाबुढीलाई टक्क लाएर। अनि यहाँ मार्सी चामलको भात खाने हो आज बुढाबुढी टक्क लाएर। मार्सी चामलको भात छ, हेर्नुहोस् यस्तो कलरको मार्सी चामल यस्तो छ, डुम्लाको बनाएको छ। ल खुर्सानी पड्काएँ, के पड्काउँदिनँ आज, त्यतिकै ज्वाइँक्क गरिदिन्छु। खुर्सानी चाहिँ अलिक खरिनु पऱ्यो क्या। पखाले छैन क्या हो, पखाले हो यो। ल मजाले यति भयो यो फर्सीको मुन्टा अलिकति राखेको छु, अझै भोलि बनाउँछु। यो चाहिँ बुढाबुढीलाई टक्क हुन्छ, बाबुले खाँदैन बेलुका, छोरीले पनि त्यति खान सक्दैन। यो नुन चर्को हुनुभयो क्या, धेरै भयो क्या नुन चाहिँ है, धेरै देखियो हालिहाल्यो। चर्को हुनुभयो जस्तो लाग्यो। खुर्सानी पड्का के पनि होइन, यति मात्रै हो। ल म चाहिँ सिम्पल बनाउँछु। यो चाहिँ आलु र भिन्डीको झोल, मेथी फ्राई। अनि एउटा बहिनीले मलाई आलुको रेसिपी भन्नुभएको छ, कस्तो आलुको नानी, अस्ति बनाएको टिमुर आलु हो कि आलु भुट्ने मात्रै हो, मलाई राम्रोसँग भन्नु है। आलु भुट्ने त म त यसरी भुट्छु, मजाले भुट्ने, पानी नहाल्ने, छोपी छोपी भुट्ने कि मान्छे। आलु भुट्यो भने चाहिँ मैले चाहिँ यस्तो छोपेर यस्तो अब यस्तो छोप्छु, अनि मजाले त्यसमा भुट्छ नि, जिरा सबै हाल्ने, पानी नहालिकन भुट्ने, अनि च्याट्ट हुन्छ। मुन्टा निकालिसकेँ टक्क लाएर। ल मैले नर्मल मसला नै हालेँ, के पनि हालेको छुइनँ। न जिरा उ हालेँ, यो नर्मल मसला हो हाल्ने। एकछिन छोप्छु, अनि पानी हालेर क्याप्सिकम, भिन्डी यो झोल खान्छु। पानी प्रेसर कुकरमा प्याल्ल हुन्छ भने फेरि मन पराउँदैन नि यहाँ, अब त्यही भएर यस्तो त्यसमा यसो गरेको। यो स्वाद अनुसार नुन हाल्ने, कति चाहिन्छ तपाईँलाई होइन।
बुढीलाई चाहिँ घिउ मनपर्छ।
ल
कसम।
ल नमस्कार, स्वागत छ तपाईँलाई सबैलाई।
नमस्ते।
आज बुढाबुढी चाहिँ कति कति खानुहुन्छ? उसलाई घिउ धेरै घिउ मनपर्छ।
धेरै। व्रतमा चाहिँ म घिउै खान मनपर्छ कि मलाई, व्रतको भातमा चाहिँ।
ल म त त्यति खाउँ जस्तो लाग्दैन होइन।
खाने तपाईँले नि?
ल स्वागत छ तपाईँलाई मधु ब्लगमा। कस्तो लाग्छ तपाईँलाई? सबैजनालाई धन्यवाद। मेरो नातिले मेरो एड्रेस सोधेको थियो, मैले एड्रेस लेखिदिइसकेँ। अनि एउटा बहिनीले तेस्रो सोमबार, अनि मेरो त तरकारी ल्याउनु भएन त, तरकारी त्यहीँ छ, भोकले बिर्सिसक्नु भयो होइन।
तेस्रो सोमबार होइन आज हाम्रो? हजुरको? ए बिर्सेछ भोकले।
ठिकै छ, केही छैन, त्यस्तो केही पनि फरक पर्दैन होइन।
भोकले छिटो छिटो गरेको त बिर्सेछ।
अनि मेरो तरकारी दिएको छ ऋतु, यो भिन्डी आलु क्याप्सिकम बनाएको, यो फर्सीको मुन्टा बनाएको, खुर्सानी दुई तिनवटा राखेको छु। त्यो भन्दै खान सुरु गर्छु। एउटा बहिनीले आलु भन्दै कस्तो आलु मलाई कमेन्ट गर्नु है, भोलि भोलि म बनाउँछु।
आलु फ्राई हो कि टिमुर आलु कि होइन, अनि कि त आलु त्योवाला।
तर टिमुर आलु हो कि के हो बुझ्नु पऱ्यो। ल जय शम्भु, ल जय भोले बाबा। ल सबैको अनुमतिमा खाएँ।
गणपति बाबा।
ल First bite. त्यो माछा जाउँ त्यो रातो देखाएको है। आज मैले बनाएको, ऋतुजीले अस्ति बनाउनु भएको थियो। भिन्डी आलु त मिठो रहेछ।
म चाहिँ घिउ र भात खान्छु सुरुमा, अनि स्वाद मिठो आउँछ नि त, अनि त्यसपछि खाने। पिरो।
बारीका आफ्नै बारीको खुर्सानी टिपेर ल्याएको, त्यो सानो पिरो पिरो छ। मिठो मिठो कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद। कमेन्ट नगरेर नि हेरिदिनुलाई पनि धेरै धेरै धन्यवाद। अब सञ्जीवनी दिदीलाई पनि धेरै धेरै धन्यवाद, कमेन्ट गरिरहनुहुन्छ। मेन चाहिँ हाम्रो दिदी कहाँ हराउनु भयो, मलाई त पिर लाग्यो, लीला दिदी कहाँ हराउनु भयो हराउनु भयो, क्या त हेर्नुहुन्न कि कति म्यासेज गर्छ नि, लेख्नै भएन आजकल।
नयाँ टिप्यो तपाईँले बारेमा।
राम्रो देखेको छ भन्नुमा धेरै धेरै धन्यवाद। देखेँ फेरि। यो चाहिँ प्योर जुम्लेली बहिनी कहाँ बनाएको, तर घिउमा पकाएको छ, पर्सी मिलाएको टक्कै भएछ। काहीँ नाच ल्याएर पकाउन पाएन। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि एउटा हाम्रो पूर्णिमा गौतम हो कि के समथिङ के गौतम बहिनी हुनुहुन्छ, उहाँलाई पनि।
पानी त बाक्लो परेछ हेर्नु त।
फराको एउटा फराह खानको एउटा फिल्म उसको ब्लगहरू हेर्छु कि म। अनि एउटा सिरिन फराद त्यो चलपरी के भन्ने हेर्दा थिएँ। फराह खान दिदीको भ्लग पनि राम्रो लाग्छ मलाई, कहिले कहिले यसो हेर्छु। कुनै कुनैबाट साथी जस्तो पनि देख्छ मलाई।
साथी?
साथी जस्तै फराको भाइ के अनुहार पुक्काबाट मोटो मोटो म जस्तो नि त।
ए।
यो
कतिवटा खुर्सानी? तिनवटा।
साथीलाई।
पेट पोल्छ त, कति खाएको। मलाई चाहिँ सुक्खा घिउ र भात मनपर्छ।
है।
त्यति खानालाई गम गम।
बच्चालाई दिएर खाला, मलाई त्यति मन पर्दैन। बच्चालाई दिएर खाइयो। म मासु नखाने बच्चामा, मम्मीले मेरो लागि भनेर ल्याइदिनुहुन्थ्यो नि, घिउ भात खान्थेँ कि म। त्यही भएर पनि मन नपर्ने होला। मन नपर्ने होइन, मनपर्छ, तर खै खाउँ जस्तो लाग्दैन।
बच्चा बेला हामीले पनि खाइहाल्थ्यौँ खानु त, नखाएको र।
अहिले पूजाको भ्लग पनि मन पराइदिनु भएको खुसी लाग्छ त्यो भने।
सोमबारको।
हेर्नु त सबैले हेर्ने, स्किप गरेर हेर्नुहुन्छ क्या पनि, त्यही भएर त्यो बिना भ्यू चाहिँ आउँदैन क्या। तर हेर्दा सबैले हेरेको छ भने हामी सुन हेरेर आज टुप्पो के भन्ने टपिक चाहिँ हेर्ने होला नि, त्यो अनुसार त मेरो त थुप्रै जानुपर्ने हो त।
हेर्दै थियो सार्ने।
मान पुग्यो त?
तपाईँलाई खानु?
हेर्दा रूप नलाए पनि मिठो भएछ है। प्रेसर कुकरमा हालेर ल्याएर हुन्छ भनेर अनि त्यति बेला पनि मन पर्ने होला जस्तो लागेर बच्चाले खाँदैन, तर त्यो त रूप चाहिँ राम्रो देखेन।
खाँदा मिठै छ।
टेस्ट दामी भएछ। ल, एकतर्फ खाना पिरो धेरै भएर उ भयो खुर्सानी पिरो। अनि सबैलाई धेरै धेरै धन्यवाद। यस्तो माया र साथ दिनु होला। सब्सक्राइब नगर्ने भएको मान्छे सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला हेरे जतिले। हस्।
यति भन्दै
हामी बुढाबुढी छुट्छौँ है। ल, भगवान्ले सबै कल्याण गर्नु, सबैको रक्षा गर्नु। जुठो मुखले हातमा के दिनु है। Bye bye, love you all.